दैनिक स्वर्गीय मन्ना, जुन 15। अनि म तिमीहरूसित सदा रहिरहने बाचा बाँध्नेछु, दाऊदका अटल करुणाहरू दिनेछु। यशैया 55:3 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने सबै, जसको प्राणहरू खोलाको पानीको लागि तिर्खाएको हरिण जस्तै परमेश्वरको लागि तिर्खाएका छन्, अनि जसले उहाँलाई भेटाएपछि आफूलाई उहाँमा अर्पण गरेका छन् र पवित्र आत्माको अभिषेक प्राप्त गरेका छन्, उनीहरूका आफ्नै आत्माहरूसँग साक्षी दिँदै कि उनीहरू परमेश्वरका पुत्रहरू हुन् र जसले अभिषिक्त पुत्रहरूको रूपमा आफैमा साँचो पुत्रहरूको योग्य गुणहरू, वफादारिता, विश्वासयोग्यता, जोस, ऊर्जा, साहस, विवेक आदि पत्ता लगाउन सक्दछन्। यिनै ती वर्ग हुन् जससँग प्रभुले सदा रहिरहने बाचा बाँध्नु भएको छ र जसको लागि दाऊदका अटल करुणाहरू छन्।